जीवनी होइन इतिहास लेख्ने यात्रामा छौं, रासोपाका सभापति रवि लामिछानेको भनाई। सरकारलाई सबैभन्दा बढी सुझाव स्वास्थ्य, शिक्षा, स्वास्थ्य र विज्ञान क्षेत्रमा। आवासको हक संरक्षण गर्न सरकारलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आग्रह। श्रम संस्कृतिबाट कोशीमा सुदन किराँतीलाई मुख्यमन्त्री बनाउन अध्यक्ष साम्पाङले मागे राय। फेरि कम्युनिस्ट एकताको आधार खोज्न बाध्य भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइनमा लागेका छन्। प्रधान न्यायाधीशको नियुक्ति सरकारको नियन्त्रणमा लिने उद्देश्यले निर्देशित भएको राष्ट्रिय जनमोर्चाको टिप्पणी। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आरोप, सरकारले मुद्दाको गलत लगत देखाएर वरिष्ठता मिच्यो। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई, अब मलाई होइन बालेनकी श्रीमतीलाई आमा भन्नु। निर्मल लामाको निधनले नेपालको वामपन्थी आन्दोलनमा ठूलो क्षति भएको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको भनाई। दार्चुलामा भूकम्पको धक्का महसुस, एसईको नतिजा मंगलबार सार्वजनिक गर्ने तयारी। 31 जनाको लाइसेन्स निलम्बन गर्न यातायात कार्यालयमा पत्राचार, चोरी भएका 73 मोटरसाइकल सवारी धनीलाई बुझाइयो। डिजिटल प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्ने तयारी। धनुषामा 2 बस ठोकिए, 17 जना घाइते। लागु औषधको निहुमा पोखरामा ग्याङ फाइट, 6 जना पक्राउ। श्रीमानकै हस्ताक्षर कृत्य गरेर 50 लाख ठगी, 2 जना पक्राउ। लाली बजार चलचित्र विरुद्ध वादी समुदाय आन्दोलित, प्रतिबन्धको माग गर्दै प्रदर्शन। धितो मूल्याङ्कन नगरी सहकारीको ऋण प्रवाह छैन, कर्जा नोक्सानी व्यवस्था। धनुषाको ढल्केबरमा सुकुम्बासीको प्रदर्शन। तोलामा 1000 रुपियाँ घट्यो सुनको भाउ, चाँदीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा साउथ स्टार विजयले लिए तामिलनाडुको मुख्यमन्त्रीको शपथ। पाकिस्तान प्रहरी चौकीमा आक्रमण, 3 प्रहरी अधिकारीको मृत्यु। अफ्रिकी नागरिक बीचको विभेद र आक्रमण अन्त्य गर्न घानाको आग्रह। अफ्रिकाको समृद्धिका लागि डिजिटल कूटनीतिको प्रयोगमा जोड। म्यानमारद्वारा चालु आर्थिक वर्षको पहिलो महिनामा 1,69,000 टनभन्दा बढी चामल निर्यात। खेल खबरमा राखेपालाई मन्त्रालयको पत्र, क्यानले नियम पालना गरेन, स्पष्टीकरण सहित आवश्यक कारवाही गर्नु। फिफा विश्वकप खेल्न इरान सकारात्मक, तर राख्यो 10 बुँदे शर्त। र आर्सनललाई पछ्याउँदै सिटी ब्रेन्टफोर्डमाथि सहज जित। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जीवन होइन इतिहास लेख्ने यात्रामा छौँ। रासोपाका सभापति रवि लामिछानेको भनाई सम्बन्धी प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेले आफूहरू जीवनी लेख्ने नभई इतिहास लेख्ने यात्रामा रहेको जिकिर गर्नुभएको छ। पार्टीका सांसदहरूका लागि आयोजना गरिएको 2 दिने प्रशिक्षणको समापन सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मैले राजनीतिलाई धेरै ठूलो सपनाको रूपमा अघि सारेको थिएँ। नेताको रूपमा एउटा मान्छे सरकारको कुन तहमा पुग्छ भन्ने कुरा ठूलो कुरा होइन। सभापति लामिछानेले भन्नुभयो, सरकारका मन्त्रीका रूपमा रहला, प्रधानमन्त्रीको रूपमा रहला, त्यो ठूलो कुरा होइन, तर मुलुकलाई एउटा कस्तो नेतृत्व दिँदैछु भन्ने कुरा ठूलो हो। पार्टीको सभापति सरकारको प्रधानमन्त्री वा मन्त्री बन्न हिँडेको भन्ने कसैलाई लागेको भई त्यो भ्रम मात्रै भएको उहाँको भनाइ छ। मलाई जीवनीमा ठूलो इच्छा छैन, जीवनी लेख्नु ठूलो कुरा होइन, हामी इतिहास लेख्ने यात्रामा छौँ, सभापति लामिछानेले भन्नुभयो। रासोपाका सांसदहरू नयाँ भएको कारणले मात्रै नभई सधैँ सिक्ने र सिकाउने प्रक्रिया जीवनको एक अभिन्न अङ्ग भएको सभापति लामिछानेको भनाइ थियो। पछिल्लो समय विश्व राजनीतिले नयाँ मोड लिँदै गरेको अवस्थामा आफ्नो पार्टीको उदय भएको सभापति लामिछानेको भनाइ छ। विद्रोह भनेको समाजको निरन्तर प्रक्रिया हो, हामीले एक किसिमको विद्रोह गरेका हौँ, सभापति लामिछानेले भन्नुभयो। सही ढङ्गमा राजनीतिलाई लिएर आउँ, संसदीय अभ्यासलाई मर्यादित बनाऊ भन्ने हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्ने प्रक्रियामा सरकारले माग गरेको सुझावमा सबैभन्दा बढी सुझाव शिक्षा, स्वास्थ्य र विज्ञानमा प्राप्त भएको छ। शनिबार साँझदेखि सरकारले बजेट तथा कार्यक्रममा नागरिकको प्रत्यक्ष सहभागिताका लागि सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको थियो। आइतबार बिहान 11:10 सम्म प्राप्त सुझावहरूमध्ये सबैभन्दा बढी शिक्षा, स्वास्थ्य र विज्ञानसँग जोडिएका 906 सुझाव छन्। हालसम्म कुल प्राप्त सुझावहरूको संख्या 4852 छ। त्यसमध्ये 1643 बजेट र 2331 नीति सम्बन्धी छ। सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम नागरिकका सुझाव समेट्नका लागि 13 फरक फरक क्षेत्रमा सुझाव मागिएको छ। शिक्षा, स्वास्थ्य र विज्ञान क्षेत्रपछि अर्थ, उद्योग र वाणिज्य सम्बन्धी सुझावहरू 881 प्राप्त भएको छ। तेस्रो स्थानमा प्राप्त क्षेत्रमा पूर्वाधार विकास सम्बन्धी 854वटा सुझावहरू सरकारलाई प्राप्त भएको छ। अन्तर सरकारी समन्वय सम्बन्धमा 779, वन र वातावरणका सम्बन्धमा 260, सार्वजनिक वित्त व्यवस्थापनमा 113, भूमि प्रशासनमा 79, सामाजिक सुरक्षामा 113, नागरिक सेवामा 184, सुशासनमा 152, कानून तथा न्यायमा 106, कर्मचारी प्रशासनमा 185 र अन्यमा 200 सुझाव सरकारलाई हालसम्म प्राप्त भएको छ। संसदको बजेट अधिवेशन सोमबारबाट सुरु हुँदैछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदको पहिलो बैठकमा प्रस्तुत गरिने भएको छ। पोर्टलका माध्यमबाट देश विदेशमा रहेका नेपाली नागरिक, विषय विज्ञ, नीति निर्माताहरूले बजेट निर्माण र विकासका कार्यका लागि आफ्ना राय सुझाव पेश गर्न सक्ने सरकारले जनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले संविधानले सुरक्षित गरेको आवासको हकलाई सम्मान गर्न सरकारसँग आग्रह गर्नुभएको छ। शनिबार हेटौँडा उपमहानगरपालिका 11 सिमलटार स्थित सुकुम्बासी बस्तीका स्थानीय संघको छलफलमा उहाँले संविधान प्रदत्त आवासको हक संरक्षण र सम्मानका विषयमा सरकारप्रतिको संशय चिर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थित बसोबासको सुनिश्चितता गरेर मात्रै अन्य काम अगाडि बढाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै आवासको हक कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। श्रम संस्कृति पार्टीले कोशी प्रदेशको आगामी मुख्यमन्त्रीमा सुदन किराँतीलाई अघि सार्ने तयारी गरेको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङले कोशी प्रदेशको आगामी मुख्यमन्त्रीमा सुदन किराँतीको नाम प्रस्ताव गर्दै राय माग्नु भएको छ। 2 दिनअघि औपचारिक रूपमा पार्टी प्रवेश गर्नुभएका किराँतीलाई अध्यक्ष साम्पाङले आगामी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गर्दै सामाजिक सञ्जाल मार्फत राय माग्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै राय माग्ने बहानामा आगामी मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्नु भएको हो। उहाँले लेख्नु भएको छ, हाम्रा पार्टीबाट श्रमदाता सुदन किराँतीज्यूलाई प्रदेश 1 को मुख्यमन्त्री बनाउँदा कसो होला, आफ्नो राय दिनुस् त। यसअघि किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गर्दा मुख्यमन्त्री बनाउने शर्तमा पार्टी प्रवेश गरेको चर्चा थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा उल्लेख्य रहेको जिकिर गर्नुभएको छ। 26औं निर्मल लामा स्मृति सभामा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उहाँले फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित गरेर नयाँ यात्रामा लाग्नुपर्ने बताउनुभयो। हिजो यसो गर्यौं र त्यसो गर्यौं भनेर आजको आवश्यकता पूरा हुने अवस्था छैन, प्रचण्डले सम्बोधनका क्रममा भन्नुभयो। साथै उहाँले नयाँ सिराबाट विचारात्मक, राजनीतिक, सांगठनिक हरेक दृष्टिकोणबाट ल्याउने प्रयास पनि भइरहेको सम्बोधनका क्रममा भन्नुभयो। कम्युनिस्ट आन्दोलनको ठूलो शक्तिलाई केन्द्रित गर्ने जमर्को पनि गर्यौं। त्यो पक्षमा धेरै क्रान्तिकारीले अनुमोदन गरे। जनताले पनि उत्साहका साथ अनुमोदन गरेको थियो। हामी निर्वाचनमा पनि झण्डै 2/3 बहुमतको नजिकै पुगेका थियौं, प्रचण्डले सम्झना गर्नुभयो। यसबाट नेपालका श्रमजीवी र कम्युनिस्टहरूबीच एकता होस् भन्ने पक्षमा जनता पनि रहेको उहाँको भनाइ थियो। यसले के देखाउँछ भने नेपालका श्रमजीवी जनता कम्युनिस्टहरूबीच एकता होस् भन्ने पक्षमा छन्। ती प्रयास पनि लिडरसिपको तर्फबाट बेला मौकामा हुने गरेका छन्, तर त्यसलाई सुदृढ बनाउन जुन हिसाबको विकास हुनुपर्थ्यो त्यो पुगेको थिएन, पुगेन। परिणामतः दिगो र सफल हुन सकेन, प्रचण्डले भन्नुभयो। एकता र विभाजनका धेरै श्रृङ्खला हुँदै आजको दिनसम्म आएको बताउँदै अहिले एकताको आवश्यकता झनै विशेष रूपले अघि बढेको प्रचण्डको भनाइ छ। कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता छैन भन्ने होइन, एकता र विभाजनको थुप्रै श्रृङ्खला हुँदै आजसम्म आएको छ। सच्चा कम्युनिस्टको बीचमा एकताको आवश्यकता अहिले झन विशेष रूपले बढेको छ, प्रचण्डले भन्नुभयो। अहिले देशमा साम्राज्यवादीहरूको हस्तक्षेप बढे र देश अप्ठ्यारो अवस्थामा आइपुगेको प्रचण्डको भनाइ छ। कम्युनिस्टलाई सखा पार्ने जुन खेल भएका छन् त्यो अझै सतहमा आएका छैनन् भन्ने मेरो बुझाइ छ, प्रचण्डले भन्नुभयो। जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति घात गरेको नै उहाँले ठहर्याउनुभयो। यस्तै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइन अन्तर्गत लागि परेको बताउनुभयो। उहाँले सो तथ्यलाई स्वीकार गरेर अघि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरे श्रमजीवी जनताप्रति ठूलो घात गरेको ठहर्ने पनि बताउनुभयो। उहाँले नेपालका कम्युनिस्ट पार्टीहरूले आफैभित्र पहिला समीक्षा गरेर सच्याउने र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढंगले आन्दोलनमा जानुको विकल्प नरहेको दावी समेत गर्नुभयो। राष्ट्रिय जनमोर्चाले हालै गरिएको प्रधान न्यायाधीशको नियुक्तिप्रति आपत्ति प्रकट गरेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कार्यालयको बैठकले उक्त नियुक्ति प्रधान न्यायाधीशलाई सरकारको नियन्त्रणमा लिने उद्देश्यले निर्देशित भएको ठहर गरेको हो। अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी प्रेस वक्तव्यमा नवनियुक्त प्रधान न्यायाधीश सो पदका लागि उपयुक्त पात्र नभएको उल्लेख गरिएको छ। विगतमा उहाँले गरेको फैसलाका कारण सरकारको आयमा ठूलो नोक्सानी पुगेको र उक्त कदमले उहाँको दृष्टिकोण न्यायपरक नभएको पुष्टि गर्ने पार्टीको दावी छ। त्यो फैसलाले उहाँको दृष्टिकोण न्यायपरक नभएको कुरामा कुनै शङ्का रहन्न भन्दै पार्टीले नियुक्तिको योग्यतामाथि प्रश्न उठाएको छ। पार्टीले सर्वोच्च अदालतमा लामो समयदेखि स्थापित रोलक्रम मिचेर अन्य योग्य न्यायाधीशहरूलाई पन्छाएकोमा समेत विरोध जनाएको छ। सरकारले आफ्ना स्वार्थ अनुकूल काम गराउन र न्यायपालिकालाई कार्यपालिकाको मातहत राख्न यो कदम चालेको वक्तव्यमा उल्लेख छ। यस प्रक्रियाले सर्वोच्च अदालतको स्वतन्त्रता र निष्पक्षता समाप्त हुने र लोकतान्त्रिक मूल्य मान्यतामा गम्भीर धक्का लाग्ने पार्टीको ठहर छ। वक्तव्य मार्फत न्यायपालिकामाथि हुने राजनीतिक हस्तक्षेप विरुद्ध खबरदारी समेत गरिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान यति बेला बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध सार्वजनिक रूपमै मुखर बन्न थाल्नु भएको छ। उहाँले शनिबार कानून दिवसका अवसरमा दिनुभएको अभिव्यक्तिलाई नेपालको न्यायिक इतिहासमै आक्रामक मानिरहेका छन् जानकारहरू। सपना वरिष्ठताको हिसाबले प्रधान न्यायाधीशको पहिलो र स्वाभाविक दावेदार हुनुहुन्थ्यो, तर प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश मार्फत संवैधानिक परिषदको कानूनमै छेडछाड गरेर सपनालाई पाखा लगाइदिनु भयो र चौथो नम्बरका मनोज कुमार शर्मालाई प्रस्ताव गर्नुभयो। संवैधानिक परिषदको उक्त निर्णयले सपनाको प्रधान न्यायाधीश बन्ने सपना ओइलाएको छ। यसैको आक्रोश स्वरूप शनिबार उहाँले कानून दिवसको कार्यक्रममा राष्ट्रपति र उपराष्ट्रपतिलाई साक्षी राखेर आक्रोश पोख्नुभयो। पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफूलाई आमा सम्बोधन भन्ने गरिएको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गर्न सिफारिस गरेपछि कार्कीले असन्तुष्टि व्यक्त गर्दै सो अभिव्यक्ति दिनुभएको हो। उहाँले परिषदले एक नम्बर वरीयतामा रहनुभएकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश सिफारिस नगरेर सरकारले गम्भीर गल्ती गरेको बताउँदै आउनु भएको छ। यसैबीच शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा कानून दिवसको अवसरमा आयोजित कार्यक्रममा सरिक हुन कार्की पुग्नु भएको थियो। उहाँ कार्यक्रम सकेर बाहिरिने क्रममा संचारकर्मीले उहाँलाई आमा सम्बोधन गरेर बोलाउँदा उहाँले उल्टै प्रतिप्रश्न गर्दै भन्छन्, कसले आमा भनेको? यसैबीच कार्कीले आक्रोश मिश्रित भावमा भन्नुभयो, तिमीहरूका आमा नै फेरिसक्यो। उहाँले आफूलाई आमा नभनी प्रधानमन्त्री बालेन शाहकी श्रीमती सबिना काफ्लेलाई आमा भन्न आग्रह गर्नुभयो। कार्कीले भन्नुभयो, बालेनको श्रीमतीलाई आमा भन अब। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले दिवंगत वामपन्थी नेता निर्मल लामा र आफूबीच सङ्घर्ष र एकताको सम्बन्ध रहेको बताउनु भएको छ। 26औं निर्मल लामा स्मृति दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सिंहले उहाँको निधनले वामपन्थी र प्रजातान्त्रिक आन्दोलनमा धेरै क्षति पुगेको बताउनु भएको हो। नेपालको वामपन्थी र प्रजातान्त्रिक आन्दोलनमा उहाँको लामो योगदान छ। कम्युनिस्ट आन्दोलनमा धेरै महत्व छ। हामीबीच मतभेद रहे पनि घनिष्ठ सम्बन्ध रहेको थियो। दरभङ्गा प्लेनममा पनि सँगै काम गरेका थियौँ। संविधान सभाको पक्षमा उहाँको महत्त्वपूर्ण योगदान रहेको थियो, सिंहले भन्नुभयो। खास गरी 2025 सालपछि पार्टीलाई एकताबद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। 2031 सालमा नेकपाको चौथो महाधिवेशन भयो। त्यस पार्टी नै ठूलो पार्टी थियो। पार्टीमा काम गर्ने सिलसिलामा हामीबीच मतभेद भए, तर मतभेद र एकीकरणको सम्बन्ध रह्यो। सिंहले पञ्चायती चुनावलाई उपयोग गर्ने, नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण लगायत विषयमा आफूहरूबीच गम्भीर मतभेद रहेको स्मरण गर्नुभयो। 2040 सालमा आफू र लामा नहुँदा पार्टी नै विभाजन भएको उहाँले स्मरण गर्नुभयो। त्यस विभाजनले वामपन्थी आन्दोलनलाई ठूलो क्षति भएको सिंहले बताउनुभयो। लामाको अन्तिम जीवनकालदेखि आफूहरूबीच घनिष्ठ सम्बन्ध रहेको पनि उहाँले जिकिर गर्नुभयो। दार्चुलामा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार दार्चुलाको तपोवन आसपास क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। केन्द्रका अनुसार आइतबार बिहान 11:55 जाँदा 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा मंगलबार सार्वजनिक गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बोर्डकी सूचना अधिकारी लक्ष्मी मरासिनीले मंगलबारसम्म नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै तयारी पूरा भइसकेको छ। प्राविधिक रूपमा कुनै समस्या नआए 2 दिनभित्र नतिजा प्रकाशित गर्छौं। यस वर्षको एसईई परीक्षा गत चैत्रको दोस्रो सातादेखि सञ्चालन भएको थियो। परीक्षा सम्पन्न भएको करिब एक महिनाभित्रै नतिजा सार्वजनिक गर्ने तयारी बोर्डले गरेको हो। यस वर्ष 5,12,421 जना परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिएका थिए। परीक्षा दिनेमा छात्राको संख्या बढी छ। यस वर्ष 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना परीक्षामा सहभागी भएका छन्। जापानको एक परीक्षा केन्द्रबाट 23 जनाले परीक्षा दिएका थिए। माध्यमिक तह अध्यापन हुने देशभरका 11,379 विद्यालयका विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। यस वर्ष जुन केन्द्रमा परीक्षा दियो सोही सेन्टरमा उत्तर पुस्तिका जाँच भएको थियो। ट्राफिक प्रहरीले 31 जनाको लाइसेन्स निलम्बन गर्न यातायात कार्यालयमा पत्राचार गरेको छ। पटक पटक नियम उल्लङ्घन गर्ने सवारी चालकको लाइसेन्स निलम्बन गर्न पत्राचार गरेको हो। आइतबार कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीले एउटै कसुरमा 5 पटक भन्दा बढी कारबाहीमा परेका चालकको लाइसेन्स निलम्बनका लागि पठाइएको जानकारी दिनुभयो। यस्तै सार्वजनिक यातायातमा सीसीटीभी अनिवार्य गरिएको प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यकाभित्र विभिन्न स्थान र मितिमा चोरी भएका 73वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीले फिर्ता पाएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रम गरी खोज तलासपछि फेला परेका मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले वैशाख महिनामा चोरी भएका 65वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको बताउनुभयो। उहाँका अनुसार उपत्यका ट्राफिक प्रहरी कार्यालयले यसअघि नै 8वटा मोटरसाइकल समेत सम्बन्धित धनीलाई हस्तान्तरण गरिसकिएको बताउनुभयो। कार्यालयमा प्राप्त निवेदन र अन्य माध्यमबाट प्राप्त सूचनाका आधारमा खोजी गर्दा केही वास्तविक नम्बर प्लेट र केही नक्कली नम्बर प्लेट राखेर चलाइरहेको अवस्थामा फेला पारी फिर्ता गरिएको बताउनुभयो। वैशाख महिनामा हामीले 8वटा बाइकहरू पहिले नै सवारी धनीको जिम्मा लगाइसकेका छौँ भने बाँकी चोरी गरी आपराधिक कार्यमा प्रयोग भएका 65वटा बाइकहरू सवारी धनीलाई जिम्मा लगाएका छौँ। बाइकमा जीपीएस जडान गर्यौं, सही ठाउँमा पार्किङ गर्यौं भने चोरी हुन सक्दैन। बाइकका अन्य लकिङ सिस्टमलाई पनि ध्यान दिनुभयो भने चोरी हुँदैन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले डिजिटल प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्ने तयारी गरिरहेको जनाएको छ। कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सीसीटीभी निगरानी मार्फत कारवाही गर्ने गरी तयारी गरेको हो। परीक्षण स्वरूप कार्यालयले काठमाडौँको थापाथली क्षेत्रमा फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू गरिसकेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। कार्यालयले आइतबार आयोजना गरेको समीक्षात्मक कार्यक्रममा उहाँले सार्वजनिक बिदाको दिन थापाथली क्षेत्रमा हाल सीसीटीभी निगरानी मार्फत नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने गरिएको बताउनु भएको छ। उहाँका अनुसार ट्राफिक नियम उल्लङ्घन, मापसी, तीव्र गति र लेन अनुशासन विरुद्ध कार्यालयले कडा कारवाही गर्ने गरेको छ। ट्राफिक प्रहरीले लेन अनुशासन, ट्राफिक लाइट पालना, ड्रिङ्क एन्ड ड्राइभ र ड्रग्स एन्ड ड्राइभ नियन्त्रणलाई प्राथमिकतामा राखेको उहाँले बताउनु भएको छ। ओभर स्पिड नियन्त्रण र सडक सुरक्षालाई केन्द्रमा राखेर काठमाडौँको ट्राफिक जामलाई व्यवस्थित गर्न डेस्टिनेसन क्लियर प्रणाली लागू गरेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार सार्वजनिक यातायातलाई मर्यादित बनाउन सवारी साधनमा सीसीटीभी, ड्यास क्यामेरा र जीपीएस अनिवार्य गरिएको छ। ती उपकरण नराख्ने सवारीलाई सञ्चालन गर्न रोक लगाउने उहाँले बताउनु भएको छ। राइड सेयर सेवामा प्रयोग हुने मोटरसाइकलमा समेत एसओएस बटन र क्यामेरा अनिवार्य बनाउन लागि उहाँले जानकारी दिनुभएको छ। ट्राफिक प्रहरीले लापरवाहीपूर्वक सवारी चलाउने 31 चालकको लाइसेन्स 6 महिनाका लागि निलम्बन गरेको छ। लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था कार्यालयले निलम्बन गरिसकेको उहाँले जानकारी दिनुभएको छ। पटक पटक नियम उल्लङ्घन गर्नेलाई सजग गराउन निलम्बन गरिएको उहाँले बताउनु भएको छ। उहाँले एकीकृत बस पार्क प्रणाली लागू गरी बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू छुट्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभएको छ। जेनजी आन्दोलनमा क्षति पुगेको विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयहरूलाई मर्मत गर्दै ट्राफिक व्यवस्थापनलाई अझ सशक्त रूपमा अगाडि बढाएको उहाँको भनाइ छ। धनुषामा बस दुर्घटना हुँदा 17 जना यात्रु घाइते भएका छन्। आइतबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको मिथिला नगरपालिका 9 फुटबल ग्राउन्ड नजिकै काठमाडौँबाट विराटनगरतर्फ जाँदै गरेको प्रदेश 1 01 001 ख 4224 नम्बरको बसलाई सोही दिशाबाट जाँदै गरेको बागमती प्रदेश 01 006 ख 5237 नम्बरको काठमाडौँबाट काँकडभिट्टाका लागि गुडेको बसले ठक्कर दिएपछि दुर्घटना भएको हो। ओभरटेक गर्ने क्रममा ठोकिँदा दुवै बस पल्टिएका थिए। बसमा 33 यात्रु रहेकोमा 17 जना घाइते भएको प्रहरीले जनाएको छ। बागमती प्रदेश 01 006 ख 5237 नम्बरको बसमा सवार यात्रुहरू घाइते भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमले जानकारी दिनुभयो। सो बस प्रहरी चौकी लालगढको नियन्त्रणमा रहेको छ। घाइतेहरूको मोडल अस्पताल लालगढ धनुषामा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 1 01 001 ख 4224 नम्बरको बसमा भने ठूलो क्षति नभएकोले गन्तव्यतर्फ पठाइएको छ। पोखरामा ग्याङ फाइट भएको छ। ग्याङ फाइट गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखराको बाजापाटन बस्ने 27 वर्षीय सुजना आले मगर, सोही ठाउँ बस्ने 23 वर्षीय राजेश परियार, गोर्खा घर भई पोखरा बस्ने 30 वर्षीय दिपेश भनिने दिलेराम गुरुङ, नुवाकोट घर भई पोखरा बस्ने 18 वर्षीय सुजन तामाङ, नुवाकोट घर भई पोखरा बस्ने 25 वर्षीय राजकुमार तामाङ र पोखराकै 20 वर्षीय लिजा पुन छन्। उनीहरूले 22 वैशाख राति 9:30 बजीतिर पोखराको बागलुङ बस पार्कमा ग्याङ फाइट गरेको प्रहरीले बताएको छ। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले खोजी गरेर उनीहरूलाई पक्राउ गरेको हो। झै झगडाको मुख्य कारण लागु औषध रहेको कास्कीका डीएसपी हरि बस्नेतले बताउनुभयो। श्रीमानकै हस्ताक्षर कृत्य गरेर 50 लाख रुपियाँ ठगी गरेको कसुरमा प्रहरीले पीडित व्यक्तिका श्रीमतीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा ढुङ्गेपाटनका 52 वर्षीय मोहनबहादुर शाहीकी श्रीमती 44 वर्षीय बन्ती शाही र सुर्खेतको बुद्धचोक घर भएका 44 वर्षीय भद्र थापा छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनीहरूले मोहनबहादुर शाहीको नाममा रहेको पोखरा महानगरपालिका 30 को किता नम्बर 2444 र 2447 नम्बरको जग्गा मोहनको हस्ताक्षर कृत्य गरी सिद्धार्थ बैंकमा राखी 50 लाख कर्जा लिएर ठगी गरेको पाइएको कास्कीका डीएसपी हरि बस्नेतले बताउनुभयो। पक्राउ परेकाहरू विरुद्ध ठगी र आपराधिक विश्वासघातको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।
आफ्नो समुदायको मानमर्दन र चरित्र हत्या हुने गरी निर्माण गरिएको भन्दै लाली बजार चलचित्रका विरुद्ध वादी समुदायका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। वादी समुदायको गर्विलो इतिहासलाई बङ्ग्याएर समाजमा नकारात्मक भ्रम फैलाउन खोजिएको आरोप लगाउँदै उनीहरूले उक्त चलचित्रको निर्माण र प्रदर्शनमा तुरन्त रोक लगाउन माग गरेका छन्। प्रदर्शनमा उत्रिएका अधिकारकर्मीहरूले वादी जातिको सम्मान कायम गरेर लाली बजार चलचित्र बन्द गरेर लेखिएका ब्यानर र प्लेकार्डहरू प्रदर्शन गरे। चलचित्रमा प्रयोग गरिएका दृश्यहरूले समुदायको नैतिकतामाथि प्रहार गरेको बताएका छन्। सहकारी संस्थाले धितोको मूल्याङ्कन नगरी कर्जा दिने गरेको खुलेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थलगत निरीक्षणका क्रममा कागजका भरमा कर्जा दिने र खराब कर्जामा पनि नोक्सानी व्यवस्था नगरेको पाइएको हो। प्राधिकरणले गत वर्षको अन्तिममा केही ठूला सहकारीको स्थलगत अनुगमन गरेको थियो। सो सुपरिवेशन प्रतिवेदन अनुसार सहकारीले धितोको आधारमा कर्जा नदिएको, परिवारका सदस्य नै संस्थाको उच्च व्यवस्थापनमा हाबी भएको, कर्जा नोक्सानी व्यवस्था अनुसार रकम नछुट्याएको, असुली नभएको कर्जा पनि नवीकरण गरिएको, कर्जा डिफल्ट भएको लामो समय भइसक्दा पनि असुलीमा जोड नदिएको लगायतका समस्या सहकारी क्षेत्रमा छ। प्राधिकरण सञ्चालक समितिले सो प्रतिवेदन कार्यान्वयन गर्ने गरी निर्णय गरी कार्यकारी निर्देशकलाई टिपोट जिम्मा लगाएको छ। धेरै सहकारीमा सञ्चालक समिति सदस्य एकै परिवारका रहेको, ऋण समिति तथा धितो मूल्याङ्कनमा पनि परिवारकै सदस्य रहने गरेको जस्ता समस्या देखिएको प्राधिकरणका एक पूर्व सञ्चालकले बताउनुभयो। धेरै संस्था परिवारले सञ्चालन गरेको अवस्था छ। ऋण दिँदा सम्पत्तिको मूल्यलाई ख्यालै नगरी दिएको, सामान्य कागजका आधारमा कर्जा दिएको अवस्था छ, उहाँले भन्नुभयो। धेरै पुराना कर्जा समेत असुली नगरेको अवस्था देखिएको उहाँको भनाइ छ। संस्थाका सञ्चालक समितिका लामो समयदेखि देखिए एउटै व्यक्तिको नियन्त्रणमा रहेको उहाँले बताउनुभयो। साथै सहकारी संस्थाहरूले कानून पालना गरेको अवस्था निकै न्यून रहेको ती अधिकारीको भनाइ छ। प्राधिकरणको स्थापनापछि 2082 असार अन्तिममा अध्यक्ष नियुक्त भएका थिए। प्राधिकरणले पूर्णता पाए लगत्तै पहिलो चरणमा समस्याग्रस्त 16 सहकारीको अनुगमन गरेको हो। ती सञ्चालकले भने दोस्रो चरणमा सञ्चालनमा रहेका ठूला 7 सहकारीको अनुगमन गरिएको छ भने सम्पत्ति शुद्धिकरणको हिसाबले थप 2वटा सहकारीमा अनुगमन गरिएको हो। पुराना र समस्यामा परेका सहकारीमा ठूला बचतकर्ताको हकमा स्रोत नखुलेको रकम राखेको आशंका भएको ती अधिकारीको भनाइ छ। सञ्चालनमा रहेका र प्राधिकरणले अनुगमन गरेका सहकारीको हकमा ठूला बचतकर्ताको आम्दानी स्रोत नभएको भन्ने कुरा भने गलत रहेको उनले बताए। प्राधिकरणले सम्पत्ति शुद्धिकरणको पक्षबाट पनि अनुगमन गरेकाले सहकारीमा भएका ठूला बचतको स्रोत उल्लेख भएको पाइएको उनको भनाइ छ। कालो धन भएको आशंका प्राधिकरणले पनि गरेको हो उनले भने, तर शंका लागेका सहकारीलाई प्राधिकरणले बोलाएर केरकार गर्दा त्यस्तो केही आधार देखिएन। प्राधिकरणबाट अनुगमन गर्दा निर्देशक सुशील कुमार दास नेतृत्वको टिम फिल्डमा गएको थियो। साथै फिल्डबाट आएको तथ्य तथ्याङ्कको विश्लेषणमा प्राधिकरणका विज्ञ सदस्य डाक्टर रमेश चौलागाईको पनि सहभागिता रहेको ती अधिकारीले बताएका छन्। सो अनुगमनका साथै प्राधिकरणले 100 जना ठूला ऋणी र 100 जना बचतकर्ता छानेर अध्ययन गरेको उनले बताए। सो अध्ययनको हकमा अहिले तथ्याङ्क प्रविष्टिको काम हुँदैछ, ती अधिकारीको भनाइ छ। प्राधिकरणले अनुगमन गर्दा कतिपय विषयलाई सहकारीलाई सो घोषणा गर्न लगाएको उनले बताए। सो घोषणामा शंका लागेको खण्डमा स्थलगत अनुगमन पनि गरिएको उनको भनाइ छ। यद्यपि संस्थाको नाम भने बाहिर नल्याइने उनले बताए। संस्थाको नाम बाहिर ल्याउँदा त्यसले फेरि अर्को नकारात्मक असर गर्छ। अलिकति खराब भन्ने बित्तिकै बचतकर्ता लाइन लाग्छन्, त्यसले झन् जोखिम ल्याउँछ उनको भनाइ थियो। धेरै सहकारीमा समस्या देखिएको छ, त्यसमा लेखा परीक्षकको पनि कमजोरी देखिएको उनले बताए। अडिटरहरू इमान्दार हुनुपर्छ उनले भने। लेखा परीक्षकले सकारात्मक भूमिका खेलेको खण्डमा सहकारी क्षेत्रका समस्या समाधानमा केही सहज हुन्छ। धनुषाको ढल्केबरमा सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। सुकुम्बासीहरूले राष्ट्रिय भूमि अधिकार मञ्च जिल्ला कार्य समिति धनुषाको नेतृत्वमा ढल्केबरमा प्रदर्शन गरेका हुन्। उठीबास बन्द गर, भूमि र आवासको अधिकार सुनिश्चित गर, जीवन र जीविकाको अधिकार लगायतको नारा लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका उनीहरू ढल्केबरको पार्कमा कोणसभा गरेका छन्। कोणसभामा भूमि अधिकार मञ्चका केन्द्रीय सदस्य इच्छाराम परियारले सुकुम्बासीको घरमा डोजर नलगाउन आग्रह गरे। बसिरहेकै जग्गाकै लालपूर्जा वितरण गर्न उनको माग छ। सुकुम्बासी व्यवस्थापनको लागि सरकारले लिएको नीति सराहनीय छ, तर सुकुम्बासीको घरमा डोजर लगाउनुभन्दा पहिले व्यवस्थापन गर्नु पर्यो। बसेकै जग्गाको लालपूर्जा उपलब्ध गराउन सरकारलाई हाम्रो आग्रह छ उनले भनेका छन्। मिथिला नगरपालिका 3 दिनाभद्री सुकुम्बासी टोलका गोविन्द सदाले बस्तीका डोजर नचलाउन र लालपूर्जा उपलब्ध गराउन आग्रह गरेका छन्। आइतबार सुनको भाउ तोलामा 1000 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ अनुसार यस दिन सुनको भाउ प्रति तोला 2,98,900 रुपियाँ कायम भयो। अघिल्लो दिन 2,79,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै गत आइतबार सुनको भाउ तोलामा 2,95,100 रुपियाँ रहेको थियो। सुनको भाउ घटे पनि चाँदीको मूल्य भने बढेको छ। अघिल्लो दिनको तुलनामा 25 रुपियाँ प्रति तोला चाँदी महँगिएको हो। अघिल्लो दिन 5,275 रुपियाँमा कारोबार भएको चाँदी आज 5,300 रुपियाँ पुग्यो। गत आइतबार प्रति तोला 5,010 रुपियाँमा चाँदीको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय खबर। दक्षिण भारतीय अभिनेता तथा राजनीतिज्ञ विजयले आइतबार तमिलनाडु राज्यको नयाँ मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। चेन्नई स्थित जवाहरलाल नेहरू रंगशालामा आयोजित विशेष समारोहमा उनले शपथ लिएका हुन्। समारोहमा उनको परिवारका सदस्य, राजनीतिक नेताहरू, कलाकार तथा समर्थकको ठूलो उपस्थिति रहेको थियो। यससँगै तमिलनाडुले करिब 6 दशकपछि डीएमके र एआईडीएमके बाहिरको नयाँ सरकार पाएको छ। 51 वर्षीय विजयले स्थापना गरेको दल टीभीकेले 2 वर्षमै प्रदेशको राजनीतिमा ठूलो सफलता हात पारेको छ। गएको महिना सम्पन्न प्रदेशसभा निर्वाचनमा 234 सिटमध्ये 108 सिट जित्दै पार्टीले बलियो प्रवेश गरेको थियो। यद्यपि एकल बहुमतका लागि आवश्यक 118 सिट भने पुग्न सकेको थिएन। त्यसपछि काङ्ग्रेस, भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टी लगायत दलहरूको समर्थन जुटाएर विजयले सरकार गठनको बाटो खोलेका हुन्। विजयसँगै 9 जना मन्त्रीहरूले पनि शपथ लिएका छन्। उनीहरूमध्ये एआईएडीएमकेबाट निष्कासित भएपछि टीभीकेमा प्रवेश गरेका केए सेनगोट्टैयन, विजयका विश्वासपात्र मानिने आधव अर्जुना, पूर्व भाजपा नेता सीटीआर निर्मल कुमार, पार्टी महासचिव बुसी आनन्द, कलाकार राजमोहन, चिकित्सकबाट राजनीतिमा आएका केटी प्रभु, पूर्व राजस्व सेवा अधिकारी अरुण राज, मायलापुरका विधायक पी वेङ्कटरामनन तथा 28 वर्षीय एस कीर्तनालाई समेटिएको छ। कीर्तना मन्त्री परिषदकी सबैभन्दा कान्छी सदस्य बनेकी छन्। पाकिस्तानको खैबर पख्तुनख्वामा भएको आतंकवादी आक्रमणमा 3 प्रहरीको मृत्यु भएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार बन्नु सहरको बाहिरी इलाकामा रहेको प्रहरी चौकीमा विस्फोटक पदार्थले भरिएको एउटा गाडी ठोकिएको थियो। विस्फोटमा 3 प्रहरी अधिकारीको मृत्यु भएको थियो। सुरक्षा अधिकारीहरूका अनुसार जब थप प्रहरीहरू मद्दतका लागि घटनास्थल पुगेका थिए, उनीहरूलाई पनि एम्बुसमा पारी आक्रमण गरिएको थियो। प्रहरी अधिकारी सज्जाद खानले भनेका छन्, पोस्टमा तैनात 15 जना प्रहरीमध्ये धेरैजसोको मृत्यु भएको आशंका गरिएको छ र पोस्ट पूर्ण रूपमा ध्वस्त भएको छ। अर्का प्रहरी अधिकारीले भनेका छन्, आतंककारीहरूले पहिले विस्फोटक पदार्थले भरिएको कारले चौकीमा आक्रमण गरे, त्यसपछि भित्र पसेर प्रहरीमाथि गोली चलाउन थाले। अन्य सुरक्षा बलहरूलाई मद्दत गर्न पठाइएको थियो, तर उनीहरूलाई पनि आतंककारीहरूले एम्बुसमा पारी आक्रमण गरेका थिए। केही हताहत भएको रिपोर्ट गरिएको छ। ती अधिकारीले भने, आक्रमणको जिम्मेवारी इतिहाद अल मुजाहिदिन नामक अतिवादी संगठनले लिएको छ। घानाका विदेश मन्त्री सामुएल ओकुजेटो अब्लाक्वाले अफ्रिकी महाद्वीपको आर्थिक र राजनीतिक एकीकरणका लागि अफ्रिकी नागरिकहरूबीच हुने नस्लीय तथा घृणाजन्य आक्रमण तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। 3 दिने 3I Africa समिटको समापन समारोहलाई सम्बोधन गर्दै मन्त्री अब्लाक्वाले महाद्वीपका विभिन्न देशहरूमा अन्य अफ्रिकी मूलका मानिसहरूमाथि भइरहेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त गरेका हुन्। उनले कुनै पनि विदेशी नागरिकले स्थानीय कानून उल्लङ्घन गरेमा उनीहरूलाई सम्बन्धित कानूनी निकायले कारवाही गर्नुपर्ने, तर सर्वसाधारणले कानून हातमा लिएर अमानवीय व्यवहार वा आक्रमण गर्न नहुनेमा जोड दिनुभयो। पछिल्लो समय दक्षिण अफ्रिकामा स्थानीय युवा समूहले अन्य अफ्रिकी मूलका नागरिकहरू विरुद्ध प्रदर्शन र दुर्व्यवहार गरिरहेका घटनाहरू सार्वजनिक भइरहेका बेला घानाका विदेश मन्त्रीको यो कडा टिप्पणी आएको हो। मन्त्री अब्लाक्वाले महाद्वीपका संस्थापक नेताहरूले परिकल्पना गरेको एकीकृत अफ्रिकी बजार निर्माणका लागि आपसी सद्भाव र करुणा अपरिहार्य रहेको उल्लेख गर्नुभयो। घानाले यस विषयलाई गम्भीरताका साथ लिँदै अफ्रिकी संघ एयू समक्ष उजुरी समेत गरेको छ। आगामी जुन महिनामा इजिप्टमा हुने अफ्रिकी संघको समन्वयकारी बैठकमा यस विषयलाई गम्भीर छलफलको एजेन्डा बनाउन घानाले प्रस्ताव गरेको मन्त्री अब्लाक्वाले जानकारी दिनुभयो। इथियोपियाको राजधानी अदिस अबाबामा आयोजित पहिलो अफ्रिकी सामाजिक सञ्जाल इन्फ्लुएन्सर शिखर सम्मेलनले अफ्रिका महाद्वीपको वास्तविक र सकारात्मक चित्रण विश्व सामु पुर्याउन डिजिटल कूटनीतिको प्रभावकारी प्रयोग गर्नुपर्नेमा जोड दिएको छ। राम्रो अफ्रिकाका लागि प्रभाव भन्ने मूल नाराका साथ शुक्रबारदेखि सुरु भएको यस सम्मेलनमा 30 भन्दा बढी अफ्रिकी मूलका कन्टेन्ट क्रिएटर, सामग्री निर्माता र सञ्चार रणनीतिज्ञहरूको सहभागिता रहेको थियो। सम्मेलनलाई सम्बोधन गर्दै इथियोपियाली समाचार एजेन्सीका प्रमुख कार्यकारी अधिकृत सेफ डेरिबेले अफ्रिकाका बारेमा फैलिएका गलत सूचना र पुराना रूढिवादी धारणाहरूलाई चिर्न सामाजिक सञ्जालका प्रभावशाली व्यक्तिहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। डेरिबेले सामाजिक सञ्जालका सामग्रीहरू विभाजन ल्याउने खालका नभई समुदाय निर्माण गर्ने, युवाहरूमा आशा र अवसरको सञ्चार गर्ने र अफ्रिकी सम्पदा एवं नवप्रवर्तनको प्रवर्धन गर्ने खालका हुनुपर्नेमा जोड दिनुभयो। उहाँले महिलाहरूको मर्यादा रक्षा र नेतृत्वको सम्मान गर्दै द्वन्द्वको सट्टा शान्ति र ध्रुवीकरणको सट्टा एकताका लागि डिजिटल माध्यमको प्रयोग गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। त्यसैगरी घानाका प्रख्यात युट्युबर तथा कन्टेन्ट क्रिएटर बोडे मायाले अफ्रिकीहरूले आफ्ना कथा आफै भन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। म्यानमारले चालु आर्थिक वर्ष 2026-27 को पहिलो महिना अर्थात् अप्रिलमा 1,69,559 टन चामल तथा कनिका निर्यात गरेको छ। म्यानमार राइस फेडरेसन एमआरएफले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो परिमाण चालु आर्थिक वर्षको सुरुवाती महिनाको वैदेशिक व्यापार हिस्सा हो। एमआरएफका अध्यक्ष युए मिन आङका अनुसार उक्त अवधिमा चामल तथा कनिका निर्यातबाट म्यानमारले करिब 5 करोड 10 लाख अर्थात् 51 मिलियन अमेरिकी डलर आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्षको अप्रिल महिनामा चामल निर्यातको परिमाणमा वृद्धि भएको अध्यक्ष आङले जानकारी दिनुभएको छ। म्यानमारले पछिल्लो समय आफ्नो कृषिजन्य उत्पादन विशेष गरी चामल निर्यातलाई प्राथमिकता दिँदै आएको छ।
अब पालो खेलखबरको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न सहयोग नगरेको भन्दै युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्र लेखेर नेपाल क्रिकेट संघ क्यान विरुद्ध आवश्यक कारबाही अघि बढाउन निर्देशन दिएको छ। मन्त्रालयले वैशाख 14 गते राखेपालाई पत्र पठाउँदै अन्तिम पटक स्पष्टीकरण सोधी जवाफ माग गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको थियो। उक्त पत्र राखेपामा 23 वैशाखमा दर्ता भएको छ। अख्तियारमा 2081 मङ्सिर 7 गते र 2081 फागुन 12 गते परेको उजुरीका सम्बन्धमा 2081 पुस 25 गते मन्त्रालयमा सचिव स्तरको निर्णय र 2082 भदौ 5 गते मन्त्री स्तरीय निर्णय भई समिति गठन भई छानबिन प्रक्रियाको जिम्मेवारी पाए पनि खेलकुद विकास ऐन 2077 को दफा 28 खण्ड च र ड बमोजिम मन्त्रालय तथा परिषदबाट श्रेष्ठको जाँचबुझ गर्न सो सम्बन्धी अभिलेख उपलब्ध गराउने बाध्यात्मक व्यवस्था रहेकोमा सो कानूनी प्रावधान क्यानबाट पालना नभएको मन्त्रालयले परिषदलाई पठाएको पत्रमा उल्लेख छ। इरानले फिफा विश्वकपमा सहभागी हुने संकेत दिएको छ, तर त्यसका लागि अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र आयोजक देशहरूसँग केही शर्तहरू अघि सारेको छ। इरानी फुटबल महासंघले आफ्नो देशको विश्वास, संस्कृति र मूल्यबाट पछि नहट्ने भन्दै प्रतियोगितामा खेल्ने जनाएको छ। साथै आफ्ना चिन्ताहरूलाई ध्यान दिन आयोजकहरूसँग आग्रह गरेको छ। यो विवाद इरानी फुटबल महासंघका अध्यक्ष मेहदी ताजलाई गत महिना क्यानाडामा प्रवेश गर्न नदिएपछि सुरु भएको हो। त्यसपछि इरानले विश्वकपमा सहभागी हुन 10वटा शर्त फिफा समक्ष राखेको जनाएको छ। इरानले खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बिना अवरोध भिसा दिनुपर्ने माग गरेको छ। विशेष गरी इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्ससँग सम्बन्धित व्यक्तिहरूलाई पनि प्रवेश अनुमति दिनुपर्ने उसको माग छ। इरानले आफ्नो राष्ट्रिय झण्डा र राष्ट्रिय गानको सम्मान हुनुपर्ने, साथै विमानस्थल, होटल र रंगशालामा थप सुरक्षा व्यवस्था मिलाउनुपर्ने माग पनि गरेको छ। तर भिसा, सीमा नियन्त्रण र सुरक्षा जाँच जस्ता विषय फिफाभन्दा बढी अमेरिका र अन्य आयोजक देशहरूको अधिकारभित्र पर्ने भएकाले यी माग पूरा गर्न चुनौती देखिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानी खेलाडीहरूलाई विश्वकपमा स्वागत गरिने बताउनु भएको छ, तर इरानको सैन्य समूहसँग सम्बन्धित व्यक्तिमाथि प्रतिबन्ध लाग्न सक्ने चेतावनी दिनुभएको छ। यसले फिफालाई सबै छनौट भएका टोलीलाई प्रतियोगितामा सहभागी गराउने र अन्तर्राष्ट्रिय राजनीतिक तनावबीच सन्तुलन कायम गर्ने कठिन जिम्मेवारी दिएको छ। यसअघि अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेका थिए भने इरानले पनि जवाफी हमला गरेको थियो। अहिले युद्धविराम भए पनि अवस्था संवेदनशील छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डमाथि 3-0 को जित हासिल गरेको छ। घरेलु मैदानमा भएको खेलमा सिटीको जितमा जेरेमी डोकु, एर्लिङ हालान्ड र ओमर मर्माउसले एक एक गोल गरे। सबै गोल दोस्रो हाफमै भएका थिए। 60औं मिनटमा डोकुले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए भने 75औं मिनटमा हालान्डले अग्रता दोब्बर पारे। इन्जुरी समयको दोस्रो मिनटमा मर्माउसले गोल गर्दै 3-0 को जित पक्का गरे। यो जितसँगै दोस्रो स्थानको सिटीको 35 खेलबाट 74 अङ्क भएको छ। शीर्ष स्थानको आर्सनलको समान खेलबाट 76 अङ्क छ। यसपटक उपाधि दौड रोमाञ्चक बनेको छ। अब दुवै टोलीले 3-3 खेल खेल्न बाँकी छ। यसै साता आर्सनलको खेल बाँकी नै छ भने सिटीको डबल गेम विक अन्तर्गतको खेल बाँकी छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।